हेलो, नमस्कार, welcome back to my another vlog. सबैजनालाई नमस्कार झोरले। तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। म पनि आरामै छु। आज फेरि म एउटा अर्को भ्लग लिएर आइरहेको छु। आज हामी हाम्रो फ्यामिली हो, 3-4 दिन भयो हाम्रो डेली भ्लग।
डेली भ्लग भइरहेछ आजसम्म।
मेरो छोरी यहीँ छ। अनि छोरीले हिजोदेखि गिटार किनेको, गिटार बजाएको बजैछ, राम्रै बजाउँछ। हामी अब आज यहाँ चाहिँ हामीहरू एउटा घुम्न जाँदैछौँ। आज सटरडे, हामी सबै फ्यामिली मिलेर दुईवटा गाडी लिएर। हेलो इभान।
हेलो।
के गर्दैछौ?
हामी बन्दीपुर जान रेडी भएको।
आज बन्दीपुर जान रेडी भएको? तिमी रेडी भएको हो? ए, are you excited to go Bandipur?
Hello बाबाको। आज हामी कहाँ जाँदैछौँ?
बन्दीपुर तिनधारे, बन्दीपुर तिनधारे।
दुधुआमा, यता हेर्नु। नमस्ते, नमस्ते भन्नु। नमस्ते। हेलो, नमस्ते। आज हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्नु होला, यहाँ भन्नु। कहाँ जाँदैछौँ?
मासतिर भन्ने, आज बन्दीपुर घुम्न जाने हो। ढ्यार।
सबैजना?
सबैजना परिवार।
के के बनाउनु भएको छ आज तपाईँले?
च्याउ, ब्रोइलरको मासु, भात, अनि बियर, रक्सी ल्याएको छु। म त स्वेटरै लिएर।
हेलो गाइस, ल है, हाम्रो खानाहरू सबै यहाँ यसरी रेडी छ। अगाडि पनि छ, यहाँ पनि छ। सबैजना आज दुदु आमा, माइजू, बाबु। ओहो, मेरो छोरा पखा त, यता हेर त, यता हेर, यता हेर ल। दुदु आमा, ऊ यता हेर त, त्यो के हो देखाऊ, यता हेरेर देखाऊ, मुख नछोपिकन। ल यतै बस्नु, म पछाडि बसौँला नि, तपाईँहरू बस्नु। ल है त गाइज, हामी यहाँ के अरे, दिगाउँबाट हामी हिँड्यौँ। बाबु, मामा हिँड्नु। हेलो, नमस्कार सबैजनालाई। फाइनल्ली हामी यहाँ माथि आइपुग्यौँ। कस्तो छ आज? तर सबै यो ढुँडी लागेको रहेछ, त्यो भ्यूहरू केही पनि देखिसकेन। यो चाहिँ केबल कारको टावर भयो, अनि त्यहाँ त्यो चाहिँ थानीमाईको डाँडा अरे। हामी चाहिँ अहिले यहाँ बन्दीपुर गुम्बामा आइपुगेछौँ। यो चाहिँ यहाँको गुम्बा। अर्को एउटा गाडी चाहिँ आउनै छ, छ्यामाहरूको गाडी। अनि हामी चाहिँ यहाँ आइसकेछौँ। बल। त्यो कस्तो रहेछ। मासुको झोल पकाएर लिएर आइज भन्नुभयो। घुम्नुभयो दुदामा? हेलो गाइस, म भित्र यहाँ गुम्बामा छु। यहाँ धेरै हल्ला गर्नु भएन, त्यही भएर बिस्तारै बिस्तारै बोलेको छु है। म भित्र गुम्बाभित्र छु म। गर। ओहो, कस्तो ठ्याक्कै यो एकदम राम्रो यो ढुसी लागेछ, त्यही भएर भ्यूले देखे, भ्यूहरू केही पनि देखेको छैन। तर ढुसीले गर्दाखेरि एकदम राम्रो अनि चिसो भएछ। बन्दीपुर पहिला पनि आएको हो, तर यसपालि चाहिँ सबै फ्यामिलीहरूसँगै गएर सबै बन्दीपुर एक्सप्लोर गरौँ भनेर आएको। तपाईँहरूलाई म जति सक्दो सबै देखाउने छु, तर अनफर्चुनेटली त्यस्तो क्लियर चाहिँ छैन आज यो मौसमले गर्दाखेरि। हामीलाई चाहिँ शीतल भएछ, किनकि यो साउनको महिना हो, एकदम गर्मी छ। हामीलाई चाहिँ शीतल छ, तर मैले यसरी नै सबै भ्यूहरू देखाउन सकिनँ।
गाइज, यहाँ चाहिँ भर्खरै आउनु भएको छ। नमस्ते माइजू, फेरि भ्लगमा हो नि यता। भ्लगरसँग हिँड्ने चाहिँ गाह्रो छ, जतिखेर नि फोन ठडाउने।
रमाइलो भयो सबैजना। छ्यामा भर्खर आइपुग्नु भयो, छ्यामा ढिलो। हाम्रो छोरीहरू यहाँ अस्ति नै आएको रहेछ। तपाईँले यहाँ आएपछि जहिले खानेकुरा दिनुहुन्छ अरे, ए बिस्कुट के के दिनुहुन्छ बजैले भन्दै थियो अघि नै, तल भनाउँदै थियो। आज मात्रै यस्तो हो कि सधैँ यस्तो हो? हावा चिसो? ए हेलो, यो के हो बाबु? यता हेर, यता ल ल ल ल ल, तल जाने ल। के भन्यो? अभि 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 अभि। हेलो नमस्कार, म यहाँ फाइनली टुँडिखेलमा आइपुगेको छु। के अरे एकछिन है त ल। यहाँ घोडा दौडाउन पनि पाउँदो रहेछ। सबैजना खानाहरू निकाल्दैछौँ दुईजना। छोरी तिमी चढ्ने हो घोडा? हँ, किन? खानेकुराहरू सबैजना उता जानुभयो। के के लिएर जानुपर्ने खोइ? छ्यामा के के लिएर जानु पर्यो? खोइ सबै उता गयो त केटकेटीहरू त सिधै। कहाँनिर सिक्नु चाहिँ सबैजना।
हो त्यो शीतलमा के
यस्तो रमाइलो नि हुँदो रहेछ है आमा।
ओहो, सोचेकै थिएन यस्तो हुन्छ भन्ने आज।
दिदी भन्दा नि बहिनी पहिला फरार हुने हो क्या?
नानी ल मेरो आज भ्लगमा है त। चल सबैजनालाई मेरो भ्लगमा आज रमाइलो गर्नुपर्छ है छ्यामा। आज छ्यामाको प्लान हो मेन, कति रमाइलो हो। अनि are you happy today? Okay
गरेको छैन यहाँ आमा, कहिले गर्ने होला?
ल हामी अब
यता जुवा
खानालाई रेडी हुँदैछौँ। सबैजना सबै फ्यामिलीहरूसँग आएको कति रमाइलो भइरहेछ। अनि दिन पनि त्यस्तै पर्छ, घाम लागेको छैन। यस्तो छ यता टुँडिखेलको भ्यू। तर त्यही हो, अनफोर्चुनेटली तलको सबै भ्यूजहरू देखाउन सकिनँ। View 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 view. ल यहाँ खानेहरू सबै कुरा, माइजू, दुदु आमा, माइजू आज त ओहो।
ए बियर नि छ नि त। ल यो नि लिएको।
ल आज के हो यस्तो पनि हो यो, त्यो त कसले खान्छ र? ल म यहाँबाट इभान कस्तो भएछ, रमाइलो भएछ? ओहो आज पहिलोचोटि होला इभानलाई यति धेरै रमाइलो भएको।
हो अन्डा ल्याउन हामी छोइहाल्छौँ नि।
त्यही त नि। नानीहरू, ए नानीहरू कुरो टिप्दैमा हैरान।
आज हाम्रो फ्यामिली,
हजुर आज सबैजना है मामा
हजुर आज हामी बन्दीबेट टुँडिखेल घुम्न भनेर आएको फ्यामिली।
टुँडिखेल घुम्न भनेर आएको, यस्तो रमाइलो पनि हुँदो रहेछ।
अब खाजा खाने हो सबैजना मिलेर।
हजुर ल सबैजना मिलेर अब खाजा खाने हो।
हजुर
अन्डा छिराउने काम हुँदैछ।
खै ल्याउ त्यो नखाने
ऊ सानो बाबुले
पढेर निक्लिन्छु
गऱ्यो भने त्यो पैसा उठाएर दिने नि।
गाइज हामी चाहिँ त्यहाँबाट यहाँ सर्यौँ। हाम्रो
सिफ्ट भयौँ हामी।
सिफ्ट भएको भन न
खानेकुराहरू सिफ्ट भयो।
किन सिफ्ट भयो भन न, चिसो भएर।
खाली भयो।
त्यो त निकै जाडो भएर।
त्यो एउटा गिलास ल्याउ त छोरी। गर्मी घाम लाएर चिसोमा आएको
बजै
के के खानु भयो भन्नु त ल, के के हो आइटमहरू?
बजैले को त्यो ऊ के
आइटम। ए बुढा धेरै नबोल न। अब यो बियर अनि करेला, खुर्सानी अनि सुँगुर मासु कुखुरा बैरलको मासु, चना,
लासरमा त होइन है माक्के खाती हे। आफैलाई मात्रै हालेको सुँगुर मासु फेरि।
बियर यसरी हाल्छु, यसरी खाने हो। हाम्रो जान परिवार एकदम राम्रोसँग बसेर खाएको छ।
कति रमाइलो भयो।
रमाइलो भएको छ। बाबु हजुर खानु त।
अझ के आउने बाँकी छ अरे खानेकुरा?
अब लोकल कुखुराको झोल आउँदैछ, बियर चिसो आउँछ।
चिसो बेर आउँदैछ।
आज बाजे आज सबभन्दा मिठो कुन कुन लाग्यो?
मलाई त सबै अलप।
बियर?
अनि बियर खायो भने रौसी
के भन्नुपर्छ अरे इङ्ग्लिसमा?
इङ्ग्लिसमा किन भन्नु पर्छ त?
म त आफूलाई इङ्ग्लिसै, अब इङ्ग्लिसमा ए नेपाली हो
नेपाली भएपछि नेपाली बोल्नु परेन?
अझै खानु न।
सबै थोक अन्डा, चना, मासु, च्याउ,
सबभन्दा धेरै त बियर मिठो लाग्यो होला नि हजुरलाई?
होइन बियर आएन।
बियर, लोकल रौसी पनि हो, घरमै पारेको
ए ए ल
के बी खयाबिरको भन्छ खयाबिरको।
खयाबिरको।
उता आमालाई अनि हजुरआमालाई।
अनि
आमालाई, हजुरआमालाई स्पेसल।
माइजू
हजुर
खाइसकेर भ्याउनु भयो? के मिठो लाग्यो आज?
भ्याइसक्यो, सबै मिठो छ।
एउटा भन्नु पर्यो भने
तर मैले आलु दम चाहिँ चाखेन के, आलु चाहिँ खाएँ तर माछावाला चाहिँ खाइनँ।
छ त आलु। ल
माछा आलु र
हेलो आमा,
आलु र माछा खानेलाई भन्नु
हेलो,
के अब तपाईँ त गेडागुडी मात्रै खाँदै हुनुहुन्छ त?
मलाई त मासु नै दिएन भाइ।
बा को मासु नदिने?
खोइ भान्से को को हो को को?
बिचरा
हजुरले खानुभयो?
मैले भ्याइसकेँ नानी खाएर।
म त भेजिन्टेल हो क्या, त्यही भएर
भेजिटेल पनि होइन, भेजिन्टेल।
मैले भन्ने तिमीहरूले बुझ्ने होइन।
हजुर
हाम्रो इङ्ग्लिस त कटा नि त दिदी, ल खैरेले त बुझ्दैन हाम्रो इङ्ग्लिस।
भान्जी ठुलै गर्नु।
अझै भात खाने हो कि होइन त? लोकल कुखुराको ए ल।
अहिले लोकल कुखुरासँग खाने भात।
भेजिटेबलले।
भेजिटेबलले है मासु भुजा अचार
दुध आमा के खानुभएको? ए रमाइलो भएको छ? शीतल नि भयो है यता?
भा
ए के अरे हजुरलाई के मिठो लाग्यो धेरै आज?
सबै थोक मिठो लाग्यो।
हो
मासु अचार
तपाईँ कहिले आउनु
हस् हस्।
अन्डा
भएको थियो यहाँ बन्दीपुर टुँडिखेल भन्नु?
भुजा।
कहिले बन्दीपुर आउनुभएको थियो कि भएको थिएन टुँडिखेलमा?
ए उहिलेको जमाना त 3-4 फेर नुन बोकेर हिँड्यो।
ए पहिला नि यस्तै थियो? पहिलाभन्दा के फरक पाउनुभयो
यस्तो हुन्थ्यो। पहिला त झुप्रो थियो, झुप्रो
यहाँ यो टुँडिखेलमा? ए बजारमा?
टुँडिखेलमा होइन, उहाँ बाटोमा बजार, बजारमा त एउटा दुईवटा घर थियो, कहाँ थियो त बजार उहिले।
ए खुसी लाग्यो आज आएर।
अब त चिनेकै छैन, नौलो छ
अहिले उता बजार घुम्नुपर्छ है।
बजारतिर त।
हुन्छ।
आउँछु जात पञ्चायती अहिले। त्यो मासु कान्छीलाई दिएन,
विकटै गरेर राख्नु भएको रहेछ क्या दिदी, विकटै गरेर आयो त है।
भाइले खान्छ।
यो लगाइदिनु त।
कुकुरलाई दिए हाल। कुकुर धपाउने,
आर्यन कुकुर त भन्नु पर्छ मम्मीको पछाडि बस्यो,
कुकुर धपाउनेलाई यो चक्लेट।
छ्यामा जान्छ क्या।
ल कुकुर धपाउनेलाई यो चक्लेट एउटा रहेछ।
फेरि भन्नु त,
कुकुर धपाउनेलाई चक्लेट
कुकुर त भयो नि मान्छे खै।
पर्था एउटा चक्लेटलाई पर्था।
ए हजुर हजुर, अड्डाउन पऱ्यो खै त्यो।
ला ल उपहार।
ल क्ल्याप गर्नु न सबैजनाले।
ल साथीहरू, हामी चाहिँ अहिले 12 बजिसक्यो। अहिले बल्ल मान्छेहरू चाहिँ आउन थाल्नु भएको छ। मान्छेहरू पर्यटकहरू। हामी चाहिँ यहाँ बसेर मान्छेहरूले पनि के भने होला, तर के भयो त, हामी त रमाइलो गरिरहेको छौँ। यस्तो भइरहेछ यहाँ। यहाँ बाबु खेलिरहेछ,
यस्तै हात यस्तो गरेर पत्रकार त्यस्तो हुन्छ खोइ, त्यो लाटाले गर्छ त्यहाँ त।
बसिराख्नु भयो। फेरि भोक लाग्यो होला?
ल होइन,
लाग्छ न हजुरलाई? लाहा
पानी खाँदा खाँदा त्यो चिउरा र भुजा फुल्दै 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 हेर त भुँडी यत्रो भयो भुँडी।
भात खाने हो नि त अब? भात खाने भन्नु भएन? भात लोकल कुखुरा त।
खाने हो अब भरे।
ए ल हस्। यहाँ यसरी यता भोटे, यता हेर, हेलो भन, हेलो इभान, ओए
बाबु भोटे।
हाई भन।
अनुहार खोल्छ स्माइलमा। ल
के गर्नु भएको छ?
हेलो,
मोबाइल हेरेर बसेको के गर्नु र, खाएर भ्याइयो।
मोबाइल हेर्न आउनुभएको र यहाँ
अब
आजको फोन एकछिन राख्नु, यता बोल्नु।
के एकदम रमाइलो भयो।
आज कस्तो भयो हजुरलाई?
फ्यामिली पिकनिक आएको, कस्तो रमाइलो भयो आज बन्दीपुरमा।
हो,
शीतकालीन त्यस्तै खानेकुरा छ होला, अलिअलि रलपल छ होला,
खानेकुरा सक्यो कि छ अझै?
कहाँ खाएकै छैन नि अझै।
मासु भात खानै छ, झोल भात खाना छ अब।
ल नमस्ते।
धन्यवाद।
हजुर नमस्ते। यता उसले भनिसके।
नयाँ मान्छेलाई Welcome के अरे भन न के
रमाइलो भइरहेछ हजुरलाई नि?
मासु पकाएर दियो भनेर दिदी बहिनीले यहाँ अर्डर दिएर
हजुरलाई
मिठो मिठो खान पाइयो।
हजुरलाई
एकदम रमाइलो भएको छ।
हो।
के सोध्ने मैले भन्ने हो नि,
फेरि यसरी जाने कि नजाने? अब कता जाने अर्को ठाउँ?
जाने कुन ठाउँमा जाने?
अब माछा खान पोखरा।
माछा कुन ठाउँ जाने?
हस्। हजुरलाई
वाट हजुरलाई
हामी बन्दीपुरमा आएको हो, आफ्नो फ्यामिली आएर रमाइलो गरेर घरबाटै पकाएर आएको, त्यसपछि खाना लिएर आएको।
घरबाटै खाना लिएर आएको।
पेट्रोल हालेको छ।
अब
कतिवटा गाडी लिएर आउनुभयो?
हामीले दुईवटा गाडी ल्याएका छौँ।
टु
हामीले चाहिँ नि आफ्नो फ्यामिलीलाई यसो रमाइलो गर्न भनेर।
Get together.
यस
त्यसपछि मैले बियर गिलासमा ल्याएको छु,
यहाँ यसरी बसेर अनि फोहोर गरेर जान पाइँदैन, थाहा छ होला नि।
एकदम सफा गरेर डस्टबिनमा हालेर लैजाने हो।
हामी त्यस्तो होइन नि। ए हामी यहाँ प्याकिङ गरेर राखेको छ, आफूले खाएको
प्याकिङ गरेर राखेको छ।
डस्टबिनहरू अलग्गै डस्टबिन बनाएर राखेका छन्। त्यो अहिले उठाएर लगेर गाडीमा लगेर हामी सम्बन्धित ठाउँमा लगेर
हो। अनि अब यहाँ आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
फालिन्छ। अब यसरी आएर खाएर रमाइलो गर्ने, तर खाएको डस्टबिनहरू चाहिँ नि सही सदुपयोग गरेर ठाउँमा राम्रो ठाउँमा लगेर फाल्ने।
हजुर, ठ्याक्कै लोकेसन भनिदिनु त यहाँको, बन्दीपुरको कहाँ पर्यो, कुन जिल्ला?
यसरी यहाँको बन्दीपुर तनहुँ जिल्ला, गण्डकी अञ्चल तनहुँ जिल्ला, बन्दीपुर टुँडिखेल
कुन के नगरपालिकाको नाम?
गाउँपालिका, बन्दीपुर गाउँपालिका।
गाउँपालिका।
हेलो सबैलाई एगेन नमस्कार। आज हामी सबै फ्यामिली मिलेर बन्दीपुर आएको थियौँ। एकदम राम्रो छ, रमाइलो छ। स्पेसली लोकेसन वाइज हामी पृथ्वी राजमार्गको डुम्रे डमौली, डुम्रेबाट ठ्याक्कै अगाडि, डुम्रेबाट 2 मिनट अगाडि आएपछि राइट साइडमा बन्दीपुर जानेछ। अनि त्यसलाई चाहिँ हामी स्याउली भन्छौँ। स्याउलीबाट 20 मिनटको राइडमा तपाईँहरू बन्दीपुर आउन सक्नुहुन्छ। हामी त नजिकै भएर हामी आफै सबै खानाहरू बनाएर ल्याएको, तर यहाँ आए नि सबै व्यवस्थित होटलहरू छ, राम्रो छ, घुम्नुपर्ने ठाउँ छ। बन्दीपुर भनेको एउटा पुरानो लोकेसन हो, पुरानो घरहरू छ। अहिले पो नयाँ कङ्क्रिटको बिल्डिङहरू ठुलो ठुलो भयो, तर यहाँ पुरानो बिल्डिङहरू सबै राम्रो बिल्डिङहरू छ, आउनुहोस् होला। हुन त म त्यहीँ भएको मान्छे पनि मेरो सेकेन्ड टाइम हो बन्दीपुर आएको, यहाँ घुम्नु नै छ।
पहिला पहिला आउनु भएन?
एकचोटि आएको थिएँ, तर यसरी घुमेको थिएन, यसरी एक्सप्लोर गरेको थिएन, यतिको डेभलप पनि भएको थिएन। लगभग आजभन्दा 15-16 वर्ष अगाडि आएको थिएँ होला एकचोटि, त्यतिखेर यतिको भइसकेको थिएन। अहिले चाहिँ एकदम राम्रो भएछ, बाटोहरू व्यवस्थित भएछ, केबुल कार छ, डुम्रे विमल नगरबाट केबुल कार छ।
केबल कार
तर टु बी अनेस्ट म केबुल कार रिकमेन्डेड कसैले पनि गर्दिनँ, अलिकति एक्सपेन्सिभ भयो, 600 रुपियाँ एकजनाको। अब त्यो टु वेको 600, तपाईँहरूको डुम्रेबाटै के अरे चाहिँ टेम्पोमा आयो भने कति छ रेट, कति छ डुम्रेबाट यता आउनलाई दिदी?
टु वे
60 रुपियाँ बाबु, 60 रुपियाँ।
हजुर, तपाईँहरू पब्लिक बसमा आउनु भने 60 रुपियाँ, अनि उता चाहिँ 600, यता 60, कम्पेयर गर्नुहोस् त। हो 600 त केही पनि होइन, होइन, तैपनि भनेपछि त्यो केबुल कार हो एउटा एक्सपिरियन्सको लागि हो, नत्र भने त त्यति छैन। अब अहिले चाहिँ एकदम राम्रो छ।
500 हो केबल कारमा।
600 भनेछ, अब खोइ अनलाइनमा 600 देखायो, मैले पनि गएन, तर हेर्दाखेरि 600 देखाउँछ, 500 होला।
500 हो,
अब त्यो अनलाइनमा उ देखा होला।
500 हो नत्र।
तर एकदम रमाइलो यो आज चेस पहिलोचोटि होला आज कोक खाएको, रौसी नखाएको, कोक खाएको पहिलोचोटि।
आज
हजुर पनि कोक हो?
वाटर।
यो ड्रिङ्क मिनरल वाटर।
Mineral water.
ल ल ल ल है त, ल मेरो आफ्नो भ्लग।
ल दुख्दैन बाबा? ओए लाउरे हुन्छ क्या छोरो त।
फेरि यहाँनिर चाहिँ विमल नगर पऱ्यो। अनि डुम्रे चाहिँ त्यहाँनिर डुम्रे हो, यहाँनिर डुम्रे है त। अनि त्यसपछि यता चाहिँ सिधै गयो भने तपाईँको यता चाहिँ लमजुङ अनि चुदी रम्घा यता भानु त्यहाँनिर यता पऱ्यो। यो चाहिँ पृथ्वी राजमार्ग। अनि यहाँबाट अगाडि 17 किलोमिटर अगाडि चाहिँ दमौली छ। नमस्कार सबैजनालाई। अब हामी खाना भन्ने कि नास्ता भन्ने, हामीले खाना खाएर बसेको, नास्ता खाएर बसेको, खाना त खानै छ। अनि सबैजना छौँ, उहाँहरू सबैजना यस्तो छ हाम्रो ग्रुप सबैजना